नमस्कार पूजनीय बुबा आमा र गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। 2081 साल असोज महिनाको 23 गते अक्टोबर महिनाको 9 तारिकबाट देवगुरु बृहस्पति वक्री चाल चल्दै हुनुहुन्छ यही नवरात्रिमा। अब कुन कुन राशिलाई शुभ रहेको छ, उल्टो चाल चल्दै हुनुहुन्छ नवरात्रिमा। अब नवरात्रिमा देवगुरु बृहस्पतिले मिथुन राशिमा गएर वक्री चाल चल्दै गर्दा, उल्टो चाल चल्दै गर्दाखेरि यहाँ विशेष कुन कुन राशिलाई गुरुको प्रभाव रहनेछ, मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिको बारेमा चर्चा गर्दैछु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र आउनुहोस् आज हामीले गुरुको बारेमा पहिला चर्चा गर्नेछौँ। अनि देवगुरु बृहस्पतिले 2081 साल यही असोज महिनाको 23 गते अक्टोबर 9 तारिकबाट 2024 कै दिनबाट देवगुरु बृहस्पतिले मिथुन राशिमा उल्टो चाल चल्दै हुनुहुन्छ। गुरुलाई ज्ञान, गुरु, सन्तान, जेठा दाजुभाइ, शिक्षा र धार्मिक कार्यका पवित्र स्थान, ऐश्वर्य, दान पुण्यको लागि जिम्मेवार ग्रह मानिन्छ। यसैगरी 9 अक्टोबर 2024 को बिहानको 10 बजेर 1 मिनट भारतीय समयअनुसार र नेपाली समयअनुसार बिहानको 10 बजेर 16 मिनटमा मिथुन राशिमा फर्कनेछन् र 12वटा राशिलाई प्रभावित पार्नेछन्। यस्तो परिस्थितिमा, यस्तो प्रवेशमा ज्योतिष शास्त्र अनुसार देवगुरु बृहस्पतिको यो प्रभावले कुन कुन राशिलाई अत्याधिक प्रभाव पर्नेछ, किनकि ज्योतिष शास्त्रमा देवगुरु बृहस्पतिलाई निकै शुभ ग्रह मानिन्छ। देवगुरु बृहस्पति ग्रहमा सबैभन्दा ठुला र शुभ ग्रह हुन्। देवगुरु बृहस्पति ज्ञान, बुद्धि, विद्या र जिम्मेवारका ग्रह पनि हुन्। देवगुरु बृहस्पतिलाई जब मिथुन राशिमा वक्री हुँदाखेरि वास्तविक जीवनमा यसले कुन कुन राशिलाई कस्तो फलको प्रभाव रहनेछ, यो सम्पूर्ण जानकारी मैले दिँदैछु। यहाँहरूले सक्दो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र पहिलो पटक हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब हामी विशेष गरेर यो राशिका बारेमा चर्चा गर्नेछौँ है त। पहिलो राशि मैले लिइसकेको छु, मेष राशि रहेको छ। देवगुरु बृहस्पति मिथुन राशिमा तृतीय भावमा गएर वक्री हुँदाखेरि अब मेष राशिका व्यक्तिलाई देवगुरु बृहस्पति 12औं र 9औं स्थानका स्वामी भएर मिथुन राशिको तेस्रो घरमा वक्री हुँदै गर्दा तपाईको लागि यसले केही साथीहरूसँगको सहयोग या लामो दूरीको यात्रा विशेष गरेर केही प्राप्ति हुन सक्ने देखिएको छ। केही आध्यात्मिक उद्देश्यका लागि तपाईँ जोडिन सक्नुहुन्छ, धर्म, कर्म, दिव्य दर्शनहरूका लागि जोडिन सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा यस दौरानमा तपाईँलाई केही नयाँ बदलावहरू, केही परिवर्तनहरू, केही सुफलहरू आउन सक्छन्। आशंका, शङ्का या स्थानान्तरण तपाईँको लागि थोरै प्रभाव रहन सक्छ। तपाईँको लागि देवगुरु बृहस्पति वक्री हुँदै गर्दा यस नवरात्रिमा तपाईँलाई व्यापार व्यवसायमा स्वयं आफूले बिजनेसका लागि केही रणनीति र नयाँ प्लानिङहरू गरेर अधिक लाभहरू र उन्नतिहरू र प्रगतिहरू लिन सक्नुहुनेछ। आर्थिक जीवनको कुरा गर्ने भने यस दौरानमा धनको प्राप्ति हुनेछ। तपाईँ सफल बन्न सक्नुहुन्छ, तपाईँलाई कसैले रोक्न सक्दैन। धन कमाउनमा अधिक सफल बन्न सक्नुहुन्छ। तपाईँको लागि पूर्ण रूपमा अगाडि बढ्ने योगहरू छन्। प्रेम, विवाह, जीवनसाथीको सुखद आनन्दमय जीवन पाउन सक्नुहुन्छ। दुवै बीचमा प्रेम अत्याधिक बढेर जानेछ। यस दौरानमा स्वास्थ्य राम्रो रहनेछ, कुनै स्वास्थ्य समस्याहरू रहने छैनन् भनेदेखि वास्तविक जीवन मेष राशिलाई पोजिटिभ र सकारात्मक नवरात्रिको कृपामा माता दुर्गा भवानीको कृपाले पनि रहेको छ। दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। वृष राशि लिँदैछु मैले। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, वृष राशिको व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको अष्टमेश र एघारेश आयुषको भावको मालिक भएर तपाईँको लागि 11औं भावको मालिक भएर देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा वक्री हुँदा द्वितीय भावमा गएर बचत भावमा, धन भावमा गएर वक्री हुँदैछ। यसका कारणले गर्दा अत्याधिक खर्चको सामना गर्नुपर्छ, बचत कमाउन सक्छ, ऋण लिनुपर्ने अवस्था वृष राशिलाई वक्रीका कारणले आउन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, वर्तमान नोकरीमा सन्तुष्टिको कमी, मन असन्तुष्टि, मनमा नकारात्मक प्रभावहरू, बदलावहरू, नोकरीलाई केही नयाँ नयाँ योगहरू बने पनि तपाईँले निकै केयर गर्नुपर्ने र ख्याल गर्नुपर्ने अवस्था आउन सक्छ। यसै गरी व्यापारमा, व्यवसायमा तपाईँको लागि केही लाभहरू प्राप्त हुन सक्छन्, कहिलेकाहीँ नोक्सानको सामना गर्नुपर्ने हुन सक्छ। आर्थिक जीवन तपाईँको लागि केही औसत सफलता मिल्न सक्नेछ। अधिक बचत गर्नका लागि कहिलेकाहीँ तपाईँलाई अप्रियसित लाभ हुन सक्छ। प्रेम जीवन, जीवनसाथीप्रतिको शब्द अत्याधिक समाधानी अपनाउनुपर्छ। अन्य खुसीहरू तपाईँको लागि आदि आउन सक्छन्।
स्वास्थ्यको हिसाबले आँखा र अलिकति जलन हुन सक्ने समस्याहरू रहन सक्छ। सङ्क्रमणबाट अलिकति जोगिनु होला, पक्कै पनि शुभ हुनेछ। गुरुबारको दिनमा देवगुरु बृहस्पतिको योग्य हवन गराइदिएमा, ओम गुरवे नमः मन्त्रको जप गरेमा राम्रो प्रतिफल र परिणामहरू आउनेछ। अब मिथुन राशिको बारेमा चर्चा गर्दैछु मैले। मिथुन राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने मिथुन राशिका लागि देवगुरु बृहस्पति सप्तमेश र दशमेश भएर देवगुरु बृहस्पति तपाईँको लग्नमा वक्री हुँदै हुनुहुन्छ। मिथुन राशिकै शिरमा गएर वक्री हुँदै हुनुहुन्छ। यसको उपरोक्त जागिर, पेसा, व्यापार, व्यवसायमा स्वयं आफूले विशेष विचार गर्नुपर्नेछ। करियरको हिसाबले तपाईँलाई केही बदलाव आउँछन्। विदेश गएर पढ्नेहरूका लागि उन्नति र प्रगति सन्तुष्टि प्राप्ति हुनेछ। विदेशको भिसा लाग्नेछ, विदेशको काम बन्नेछ। आफ्नो व्यापार व्यवसायमा उच्च सफलता प्राप्ति गर्ने र तपाईँलाई लाभ मिल्नेछन्। पार्टनरसिपसँगको सम्बन्धमा अति उत्तम रहनेछ। आर्थिक जीवनको लागि लगातार आफ्ना प्रयासहरू सफल हुनेछन्। धन बचतमा सफल हुनेछ। प्रेम जीवनको दौरान अहङ्कारको विकास हुन सक्नेछ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। यस दौरानमा कहिलेकाहीँ तपाईँलाई केही मुस्किल पनि हुन सक्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई केही खुट्टा काँधहरू दुख्ने समस्याहरू पर्न सक्छन्, यस कारणले जोगिनुपर्छ। र दैनिक रूपमा देवगुरु बृहस्पतिको पनि तपाईँले हवन गराइदिनु भयो भने ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब यसै सन्दर्भमा कर्कट राशि लिएको छु मैले। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, देवगुरु बृहस्पति षष्ठमेश र नवमेश भएर तपाईँको लागि देवगुरु बृहस्पति 12औं भावमा गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिको वक्री भएर 12औं भावमा हुनुहुन्छ। उपयुक्त कारण तपाईँको लागि केही असन्तुलन बनाइराख्ने, अलिकति मन चञ्चल रहने, बाधाहरू, जीवनमा समस्याहरू, निखरता बनाइराख्ने, सङ्घर्ष गर्नुपर्ने अलिकति बढी बाधाहरू तपाईँका जीवनमा आउन सक्छन्। जागिर, पेसा, काम, औसत गुणवत्ताको नाम या प्रतिष्ठा राख्ने योगहरू छन्। जहाँसम्म हुनसक्छ स्वयंको व्यापार व्यवसायमा अलिकति तपाईँले टक्कर आउन सक्छ, लिनुपर्ने हुन्छ र केही खतराको घन्टी पनि बन्न सक्छ। आर्थिक जीवनका लागि तपाईँले विशेष ध्यान दिनु पर्यो। आत्तिएर हतारिएर कारोबार गर्नु लाभकारक हुने छैन, हानिकारक छ। लापरवाहीका कारणले धन नष्ट हुन सक्छ। यस कारणले प्रेम जीवन, पार्टनर बीचमा तपाईँको आकर्षणको कमी हुन सक्ने देखिन्छ। इष्ट मित्र आफन्तजनप्रतिको काममा चाहिँ तपाईँको प्रभाव हुन सक्छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि खर्चको सामना गर्नुपर्नेछ। माताको लागि खर्च गर्नुपर्नेछ। अलिकति रोग बिमारहरू बढ्न सक्छन्। त्यस कारणले दुखी गरिबहरूलाई भोजन गराउनु कर्कट राशिको लागि राम्रो हुन्छ। कर्कट राशिको लागि अलिकति सोचे जस्तो त्यस्तो राम्रो चाहिँ देखिएको छैन। अब मैले सिंह राशि लिँदैछु। सिंह राशिका पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको सुख शान्ति समृद्धिको वृद्धि होस्। राधेश्याम, हर हर महादेव। अब सिंह राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति पञ्चमेश र अष्टमेश भएर तपाईँको आया भावमा गएर गोचर गर्दै हुनुहुन्छ। लटरी लाग्दैछ, धन प्राप्ति हुँदैछ, फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। उपयुक्त धन प्राप्ति हुनेछ, प्रगति तपाईँलाई प्राप्ति हुनेछ, अप्रियसित लाभहरू प्राप्ति हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरी, यसका साथसाथ नाम, दाम, इज्जत र प्रतिष्ठा र यस दौरानमा कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईँलाई शक्तिको प्राप्ति हुने योगहरू बनेका छन्। जहाँसम्म हुन सक्छ तपाईँको लागि प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने योगहरू पनि धेरै देखिएका छन्, जसका कारणले गर्दाखेरि तपाईँले अनेक प्रकारका रणनीतिहरू सिंह राशिले अपनाउन सक्नुहुन्छ। आर्थिक जीवनको बारेमा थुप्रै धन सम्पत्ति आर्जन गर्ने, जोडिने, बचत गर्ने योगहरू छन्। बीचबीचमा केही बाधा र अवरोधहरू आउन सक्छन्। प्रेम जीवन, जीवनसाथीप्रति खुसी प्राप्ति हुन सक्ने देखिन्छ। सोच सम्झेर कार्य गर्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँलाई आफू पूर्ण फिटफाट रहनेछन्, कुनै समस्या रहने छैन, समस्याहरू आफै अन्त हुनेछन्। र ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। कन्या राशिको पूजनीय बुबा आमा, दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूप्रति मेरो हृदयकमलबाट नमन छ। बृहस्पति चतुर्भाव र सप्तम भावमा तपाईँको लागि भएर दशम भावमा वक्री हुँदै हुनुहुन्छ मिथुन राशिमा। अब कन्या राशिका व्यक्तिलाई जागिर पेसामा केही कठिनाइको सामना गर्नुपर्ने हुन्छ। बाधा अवरोधहरू आउन सक्छन्। काम राम्रो गर्दा गर्दै पनि अरूले दोष लगाउन सक्छन्। जागिर पेसा नोकरीमा केही बदलाव हुने भएका कारणले गर्दाखेरि विचार गरेर काम गर्नुपर्छ। आत्तिएर हतारिएर कुनै पनि काम नगर्नुहोला। यदि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भने समाधानी अपनाउनु पर्नेछ, किनकि तपाईँलाई लाभ प्राप्ति हुन सक्छ, विफलता हुन सक्छ। आर्थिक जीवनमा यात्रा गर्दा पैसा हराउन सक्ने योगहरू छन्। यात्रा गर्दा विशेष ध्यान दिनुपर्ने योगहरू छन्।
प्रेम जीवन, जीवनसाथीप्रति तपाईँको धैर्यताको आवश्यकता छ र शब्दलाई नियन्त्रण राख्नुपर्छ। अहङ्कार, वाद विवाद र आफ्ना विकसित केही कार्यहरू स्वास्थ्यको लागि इम्युनिटी पावर अलिकति कम हुन सक्ने देखिन्छ। पाचन क्रियासँग सम्बन्धित समस्या हुन सक्छ। केही समस्याका कारणले अलिकति बढी ध्यान दिनुपर्ने अवस्था देखिएको छ। प्रतिदिन हनुमान चालिसाको पाठ गर्ने, ललित सहस्र नामको जप गर्ने, यसले गर्दा तपाईँलाई सुफलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। अब तुला राशि रहेको छ। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, हर हर महादेव। तुला राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तेस्रो स्थान र तपाईँको लागि छठौँ स्थानका स्वामी भएर अब तपाईँको यस राशिका लागि नवौँ स्थानमा वक्री हुँदै हुनुहुन्छ। यो अवस्था भनेको उपरोक्त तपाईँको भाग्यको साथ नमिल्ने, भाग्यमा बाधा, अवरोधहरू, समस्याहरू, कई प्रकारको ऋण या पैतृक सम्पत्ति माध्यमबाट केही लाभ भने हुन सक्ने योगहरू देखिएका छन्। जागिर पेसामा लामो दूरीको यात्रा या केही खर्चको योगहरू, केही व्यस्तताको योगहरू, नोकरीमा केही राम्रा अवसरहरू, उपलब्धिहरू प्राप्ति हुनेछन् भने जहाँसम्म हुन सक्छ तपाईँको व्यापार व्यवसायमा अगाडि बढ्ने योगहरू छन्। काम कर्म अधिक लाभ प्राप्ति गर्नमा सक्षम हुनुहुनेछ। आर्थिक जीवन भाग्यको साथ तपाईँलाई नमिले तापनि अधिक लाभ प्राप्त गर्ने या केही तेज प्रगति उन्नति हुन सक्ने योगहरू रहेका छन्। प्रेम जीवन, जीवनसाथी बीचमा तपाईँको अलिकति होसियारी समाधानी अपनाउनुपर्छ। घरेलु केही समस्याहरू अधिक हुन सक्छन्। तुला राशिमा यस व्यक्तिलाई अलिकति स्वास्थ्यको पनि समस्या हुन सक्छ। अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यको लागि बाबाको लागि पैसा खर्च गर्नुपर्ने अलिकति बाधाहरू, अवरोधहरू जीवनमा आउन सक्छन्। दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुपर्छ। यसै गरी अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूप्रति मेरो हृदयकमलबाट नमन छ। देवगुरु बृहस्पति पञ्चमेश र तपाईँको लागि भएर तपाईँको बृहस्पति मिथुन राशिमा वक्री आठौँ स्थानमा गोचर गर्न जाँदै हुनुहुन्छ, जसका कारणले उपयुक्त अभियुक्त केही व्यक्ति धन प्रभाव आदिमा फसिने आशंकाहरू, जसका कारणले केही बाधाहरू आउन सक्छन्। जागिर पेसा व्यापार व्यवसायमा केही दबाव हुन सक्छ। सहकर्मीहरूबाट केही सहयोग प्राप्त नहुन सक्छ, जसका कारणले गर्दा विभिन्न रणनीतिहरू अपनाएर काम गर्नुपर्नेछ। केही अधिक लाभहरू, मुस्किलहरू तपाईँका जीवनमा धेरै सङ्घर्षसँग जुझ्नुपर्नेछ। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने पैतृक सम्पत्तिसँग सम्बन्धित अधिक लाभ मोक्ष नहुन सक्छ। प्रेम जीवन प्रति तपाईँको लागि केही प्रतिष्ठा जीवनसाथीबाट अधिक बहस हुन सक्ने योगहरू छन्। यसका कारणले ध्यान दिनुपर्छ। अधिक खर्चको सामना गर्नुपर्ने हुन्छ। आँखासँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। यस कारणले गर्दा स्वदेश विदेश र संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, प्रतिदिन हनुमान चालिसाको जप गर्नु नै तपाईँको लागि शुभ हुनेछ। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि आदि प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। अब मैले अर्को धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, धनु राशिका व्यक्तिलाई देवगुरु बृहस्पति चौथो भावको स्वामी बृहस्पति तपाईँको राशिमा वक्री हुँदै हुँदा सप्तम स्थानमा, यसले तपाईँलाई उपयुक्त केही साथ, केही राम्रो अवसरहरू प्राप्त हुन सक्छ। मित्रबाट केही लामो दूरीको यात्रा गर्नुपर्ने अवसर र केही तनाव र केही सङ्कटको सामना पनि गर्नुपर्छ। जागिर पेसा, वरिष्ठ अधिकारीहरू, सहकर्मीहरूको समर्थन सामना गर्नुपर्ने हुन्छ। 23 असोजबाट देवगुरु बृहस्पति मिथुन राशिमा वक्री हुँदैछन्। त्यसका कारणले धनु राशिका व्यक्तिहरूले पनि व्यापार व्यवसायमा केही टक्करको सामना गर्नुपर्छ, केही लाभको कमी हुन सक्छ, केही बाधाहरूको सामना गर्नुपर्छ। आर्थिक जीवन, साथीभाइ, व्यापार व्यवसाय तपाईँको लागि केही आशंका, शङ्का, केही पैसा नमिल्ने योगहरू देखिएका छन्। प्रेम जीवनमा केही तालमेल कमी हुन सक्छ। जीवनसाथीबाट केही टाढाको यात्रा गर्नुपर्ने हुन्छ। जीवनसाथीसँग केही बाधाहरू, मुस्किलहरू आउन सक्छन्। यस कारणले गर्दा अधिक खर्चको सामना गर्नुपर्ने भएका कारणले आफ्नो माताको लागि पनि केही खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। गुरुबारको दिनमा वृद्ध ब्राह्मणहरूलाई भोजन गर्ने, दान गर्ने, दक्षिणा दिने गुरुहरूलाई यति गर्नुभयो भने तपाईँको कार्यहरू सफल भएर जानेछ। अब मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। मकर राशि, मकर राशिको पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि देवगुरु बृहस्पति 12औं भावको स्वामी र तपाईँको लागि यहाँ मकर राशिमा के छ भन्दाखेरि तेस्रो भावको मालिक पनि हुनुहुन्छ। अब यस्तो अवस्थामा देवगुरु बृहस्पति षष्ठौं स्थानमा रोग, ऋण, शत्रु, मुद्दा मामिला भावमा गएर मिथुन राशिमा उल्टो चाल वक्री चाल चल्दै हुनुहुन्छ असोज 23 गतेबाट अक्टोबर 9 तारिकबाट। उपयुक्त तपाईलाई केही सकारात्मक पक्ष, अचानक धन सम्पत्ति, पैतृक सम्पत्तिहरू लाभ हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरीको फोकस कमीका कारणले तपाईँको कार्यक्षेत्रमा नाम या प्रतिष्ठा आदि हराउन सक्छ, बाधाहरूको सामना गर्नुपर्ने हुन सक्छ। प्रियजन या जातक व्यक्तिहरूका लागि केही पुरानो व्यवसायका हिसाबले तपाईलाई लाभ अधिक बढी देखिएको छ। अचानक धन प्राप्ति हुन सक्छ। आर्थिक जीवनको हिसाबले यस दौरानमा केही ऋण लिनुपर्ने अवस्था आउन सक्छ र साथमा केही खर्चको पनि सामना गर्नुपर्ने योगहरू छन्। प्रेम जीवन र तपाईँको केही समर्थन, तपाईँका आकर्षणका महसुसहरू हुन सक्ने देखिन्छन् र केही मुस्किलको सामना। स्वास्थ्यको लागि अधिक खर्च गर्नुपर्ने देखिन्छ। भाइ बहिनीको स्वास्थ्यको लागि पनि खर्च गर्नुपर्ने मकर राशिलाई देखिन्छ। यो समयमा तपाईँले देवगुरु बृहस्पति वक्री रहँदाखेरि दैनिक रूपमा तपाईँले दुखी, गरिब, अपाङ्ग व्यक्ति, दिव्याङ्ग व्यक्तिहरूलाई भोजन गराउनुभयो, दान गर्नुभयो भने पक्कै पनि भगवानको कृपा आशीर्वादले तपाईँको कल्याण हुनेछ, धन धान्यको वृद्धि हुनेछ। अब मैले कुम्भ राशि लिएको छु। 2081 साल असोज महिनाको 23 गतेबाट अक्टोबर महिनाको 9 तारिकबाट देवगुरु बृहस्पति वक्री हुँदै गर्दा कुम्भ राशिका व्यक्तिलाई 11औं भावको स्वामी बृहस्पति तपाईँको लागि विशेष गरेर तपाईलाई पञ्चम भावमा गएर वक्री हुँदैछन्। वक्री हुँदै गर्दा देवगुरु बृहस्पतिका कारणले यहाँ उपरोक्त बच्चाको प्रगति उन्नतिको बारेमा चिन्ताको विषय हुन सक्छ। यसका कारणले केही धन उतार चढावहरू हुन सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरीमा केही दबावको सामना गर्नुपर्छ र अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। जुन व्यक्तिका लागि अलिकति सङ्घर्ष प्रतिस्पर्धाको सामना केही तपाईँको लागि देखिन्छ, केही तपाईँलाई बाधाहरू पनि आउन सक्छन्। इन्भेस्ट गर्दाखेरि तपाईँलाई केही राम्रो रिटर्नहरू प्राप्त नहुन सक्छ, विचार गरेर गर्नुपर्छ। आर्थिक अवस्था तपाईँको लागि केही कमजोर हुन सक्छ, अलिकति जोगिएर समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। पैसाहरूको बारेमा प्रेम जीवन, इष्टमित्र, सुरक्षा या भावना महसुस हुने, जसका कारणले खुसीको कमी हुने आदि योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले तपाईँलाई बच्चाको अलिकति बढी पैसा खर्च गर्नुपर्ने योगहरू छ। यसका कारणले बच्चाको पनि स्वास्थ्यमा केयर गर्नु पर्यो। ओम मान्दवाय नमः, ओम मान्दाय नमः, ओम मान्दाय नमः मन्त्रको निरन्तर जप गर्नुपर्छ। साथमा चाहिँ अब मैले यसै गरी मीन राशि लिएको छु। मीन राशिको पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा विशेष गरेर हामीले कुराकानी गर्दै गर्दा मीन राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति तपाईँको लागि पहिले दशौं भावको स्वामी र यसका कारणले मिथुन राशिमा वक्री हुँदा चौथो भावमा वक्री हुँदैछन्। उपयुक्त तपाईँलाई सुख सुविधाको कमीको महसुस हुन सक्छ र घर परिवारमा चिन्ता र केही परेशानीको सामना गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय यस समयमा अतिरिक्त मेहनत गर्नुपर्ने हुनसक्छ। चल अचल सम्पत्तिमा चिन्ताको विषय देखिएको छ भने स्वयंको व्यापार, व्यवसाय, पार्टनरसिपसँग जोडिएका समस्याको सामना गर्नुपर्नेछ। यसका कारणले केही टर्नओभर कम हुन सक्ने योगहरू छन्। वास्तविक जीवन तपाईँको लागि आर्थिक जीवनमा विशेष ध्यान दिनुपर्ने योगहरू बढी देखिएका छन् र धन हानिको योगहरू पनि बनेको छ। साथमा प्रेम जीवन या तपाईँको लागि जीवनसाथीप्रतिको सम्बन्ध केही मध्यम रहन सक्छ। मुस्किलको सामना केही कमीको कारण, आकर्षणको कमीको कारण बन्न सक्छ। यसकारणले स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। मातापिताको स्वास्थ्यमा अधिक खर्च गर्नुपर्ने योगहरू देखिएका छन्। ओम ब्रह्म बृहस्पते नमः, ओम ब्रह्म बृहस्पते नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। यो थियो देवगुरु बृहस्पतिले वक्री हुँदै गर्दा 2081 साल असोज महिनाको 23 गतेबाट गुरु वक्री भएर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्थ्यो 9 अक्टोबरबाट, जसका कारणले गर्दा केही समस्या, केही बाधाहरू आउन सक्ने केही राशिलाई देखिएका छन् भने मैले यो समग्रमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर।